ब्रह्मसूत्रहरूको सार हो श्रीमद् भागवत महापुराण। श्रीमद् भागवत महापुराण महाभारतको व्याख्या हो, यो त विस्तृत हो, यो वेद रूपी कल्पवृक्षको परिपक्व पाकेको फल हो। यो श्रीमद् भागवत महापुराण किन श्रवण गर्नुपर्छ? यदि कसैलाई शान्तिको खोज छ भने चाहिँ र शान्ति प्राप्त गर्नु छ भने चाहिँ श्रीमद् भागवत महापुराणको कथा श्रवण गर्नुपर्छ। श्रीमद् भागवत महापुराणले मानवमा शान्ति अनि समाजमा क्रान्ति ल्याउने गर्दछ। त्यसैले श्रीमद् भागवत महापुराण सुन्नु पर्दछ, जहाँ तहाँ लाग्दछ। सबैभन्दा धेरै कथा लाग्नु भनेको नै श्रीमद् भागवत महापुराण। के हुँदैछ अरे भन्दा भागवत भन्छ। त मानवलाई के को खोजी हुन्छ? सबै थोक पाएको हुन्छ मानिसले, तर एउटा कुरा पाउँदैन, त्यही भएर विचलित भइरहेको छ। के थाहा छ? त्यो हो शान्ति। सबै थोक हुँदा पनि यो शान्ति चाहिँ छैन भने फेरि सबै कुरा हुँदा पनि नभए जस्तो लाग्छ अरे। अनि यहाँ आज हामी के लिन आएका हौँ त? शान्ति, भगवानलाई पाउनको लागि। जसले भगवानलाई पाउँदछन् उसले शान्ति पाउँदछ। अनि भागवत त स्वयं भगवान हुनुहुन्छ। भागवतमा त एउटा एउटा सूत्रमा, एउटा एउटा शब्दमा भगवान विराजमान हुनुहुन्छ।